Hello everyone, welcome back to my channel है। सो गाइस, आज चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ, दादा, म, नानी चाहिँ सिलगढी जाँदैछु है। अहिले चाहिँ हामी अन the way नै छु है। अन्त चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर सुन्तला बेच्ने पनि देख्नु सक्नुहुन्छ, यति दामी दामी छ हो।
गाइस, हामी चाहिँ भर्खर यहाँ रेल गेट नाघेर चाहिँ यहाँनिर एकछिन बिसाइरहेको छु होइन। दादा र नानी यहाँ छ, म चाहिँ यहाँ छु हो। यति साह्रो यो केटीले चाहिँ न्याङ न्याङ च्याङ च्याङ गरेर चाहिँ यसलाई एकछिन निकालेको नि अब खानु। तर यहाँनिर चाहिँ उयो बाख्रा देखेर चाहिँ बाख्रा मात्रै खेलाउँदै हेर्दै बसिरहेछ। ए, यहाँ एउटा यसलाई हेर्दै यस्तो छ हो। सो गाइस, अब चाहिँ तपाईँहरूलाई एकैचोटि सिलगढी पुगेर हो, रुममा पुगेर अलिक फ्रेस भएर नै देखाउँछु। अब बाटोको भ्यूहरू चाहिँ अलिअलि देखाउँछु है। सो हेर्दै गर्नुहोस् होला। Bye bye. Guys, हामी चाहिँ भर्खर सिलगढी आएँ होइन, आइपुगेँ। तर यति बेसी जाम छ कि अब के भन्नु, यो जाम चाहिँ। यहाँ दादाको चाहिँ खुट्टा दुखिसक्यो अरे। ए, यहाँ जाम चाहिँ यति साह्रो लागिरहेको छ हौ गाइस, यहाँ त हेर्नु सक्नुहुन्छ। कस्तो भयो? खुट्टा दुखेर मरेन? दादा चाहिँ फर्स्ट टाइम गाडी लिएर आएको नि त सिलगढी।
काम त छ भनौँ न।
अन्त अरू बेला चाहिँ प्रायः जस्तो चाहिँ स्कुटीमा आउँथ्यो, अन्तखेरि चाहिँ त्यही साह्रो ट्राफिक छ हो। यहाँ याङ्नी नानी चाहिँ सुतिरहेको छ फिडिङ गर्दै। अन्त त्यही हो, त्यति साह्रो जाडो पनि छैन रहेछ, गरम नै छ हो। बिहान बेलुका चाहिँ अलिअलि चिसो होला सायद। ट्राफिक चाहिँ यस्तो छ है। एक्सपिरियन्स सेयर गर्नु न, तपाईँको कस्तो हुँदैछ?
त्यो त अब बानी गाडी चाहिँ ल्याएको थिएन, खुट्टा त अलिक हो।
गाडी चाहिँ ल्याएको थिएन, तपाईँ बोलेको सुन्दैन हौ। गाडी ल्याएको थिएन अरे होइन, अन्त खुट्टा चाहिँ पुरा दुखियो भन्छ।
रेड लाइट बलिरहेछ माथि, त्यो पनि देखाउनु न।
अब रेड लाइट बलेको चाहिँ किन देखाउनु? अन्त यहाँ याङ्नीमाको चाहिँ फर्स्ट टाइम हो सिलगढी। अन्त त्यही छ, अहिले तपाईँहरूलाई रुममा गएर देखाउँछु। म चाहिँ यहाँ नानी फिडिङ गर्दै बसिरहेको छु नि त।
त आउँछ नि फेरि।
गाइस, हामी चाहिँ अहिले यहाँनिर इस्कनमै, इस्कन टेम्पल आएको थियो नि त एकछिन इभिनिङमा चाहिँ। अन्तखेरि चाहिँ यहाँ अहिले खाजा खाँदैछु। दादा र याङ्नीमा यहाँ छ। याङ्नीमाले चाहिँ पुरा उयो मिठाई मागेर चाहिँ यसलाई चाहिँ मिठाई दिँदैछु। अनि म चाहिँ यहाँनिर मैले चाहिँ मोमो अर्डर गरेँ, अन्त दादाले चाहिँ चाउमिन अर्डर गरेको थिएन। अन्त मेरो चाहिँ आएको छ हो यहाँनिर मोमो, अन्त दादाको चाहिँ चाउमिन वेट गर्दैछ हो।
सो हामी चाहिँ ठिक्कै इभिनिङ टाइममै, ए, देख्न सक्नुहुन्छ हो। इभिनिङ टाइममा चाहिँ एकै के भन्छ, एकदमै मजा आउँछ नि त। आपको कुछ बोलना है?
नहीं बोलना है, बस।
नहीं बोलना है?
समाप्त कर दीजिए।
दादा चाहिँ एकदमै थाकिरहेछ नि त, किन भन्दाखेरि चाहिँ माथिबाट यहाँ आउँदा चाहिँ थाकेन अरे हो। जुन चाहिँ यहाँनिर तेर्सोमा चाहिँ यति बेसी ट्राफिक थियो कि त्यो ट्राफिकको बिचमा चाहिँ उसलाई ऊ पुरा थाक्यो अरे नि त। अन्त सो गाइस, अब म चाहिँ मोमो खाएको हो, तपाईँहरू चाहिँ के गर्नुहुँदैछ है, हेर्दै गर्नुहोस् होला।
याङ्नीमा, याङ्नु, ए, हामी चाहिँ जस्ट अहिले मन्दिरबाट आएर चाहिँ यहाँ नानीलाई चाहिँ यति मजाले यहाँनिर यस्तो डनलप ओछ्याएर चाहिँ नि खेल्नु दिइरहेको छ। उसलाई एकदम मजा आइरहेको छ। याङ्नु, नाङ नाङ, औ औ, यहाँ उसको तुम्माको रुममा आएर, घरमा आएर मजाले। हँ, एकछिनको लागि हौ।
सो गाइज, तपाईँहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामी कहाँ आइरहेको छु भनेर है। सो यो चाहिँ हामी आएको दिनको भोलिपल्ट हो। त्यहाँ भोलिपल्ट चाहिँ हामी चाहिँ यस्तो नानीको के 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 सपिङ गर्नु थियो र चाहिँ हामी चाहिँ यहाँनिर कसमस आइरहेको थियो नि त है गाइस। यहाँ हेर्नु सक्नुहुन्छ है, हामी चाहिँ अब नानीहरूकै कलेक्सन हेर्नुको लागि आइरहेको छु, इभानको लागि, याङ्नीमाको लागि है। कलेक्सनहरू चाहिँ एकदमै दामी दामी खालको रहेछ है। अब हेर्दैछु के मनपर्छ के मन पर्दैन, त्यही अनुसारकोले चाहिँ हेरेर लानेछु है गाइस। सो अहिले चाहिँ हामी हाम्रो सबै कामसाम सकेर चाहिँ हामी चाहिँ यहाँनिर रुम फर्किँदैछु। रुम फर्किँदा फर्किँदा बाटोमा चाहिँ हामीले चाहिँ मोमो देखेर चाहिँ है गाइस, अन्त मोमो किनेर चाहिँ हामी चाहिँ खाँदैछु। अन्त याङ्नीमा चाहिँ यहाँनिर सुतिगयो है। अनि त्यसपछि चाहिँ मैले चाहिँ मेरो एउटा सानो काम गर्नै बिर्सेछु है। अन्त म चाहिँ मेरो काम गर्नुको लागि चाहिँ यहाँनिर जाँदैछु है। अन्त दादा र याङ्नीमा चाहिँ रुम गइसकेको छ है। यहाँ चाहिँ म एक्लै छु। सो आजको लागि चाहिँ यति नै। Bye bye, thank you so much for watching.